सबैलाई नमस्कार, welcome back to my channel video। आज पनि आइसकेको छ यार, यस्तो झ्याउ लागिरहेको छ। मेरो आवाज पनि अर्कै होला, हिजो मेलामा हेर्नुभयो होला। अनि आज चाहिँ सबैलाई ह्याप्पी दसैँ। आज चाहिँ टिकाको दिन छ, सबैलाई ह्याप्पी दसैँ। अनि म चाहिँ हिजो मेलाबाट आएर यहाँ दाइ घर सुत्न आएको थिएँ। अनि यो पुरै चार चार चौक जान लाग्छु त्यस पारी अङ्कलको घर। अनि हिजो राति राति आइसक्यौँ हामी, हिजो 3 बजीतिर आइपुगेको थियौँ तल झुला यहाँ। अनि राति पुरै त्यो, अनि राति राति त्यही बाटोमा आइयो, यस्तो खुट्टा दुख्यो अनि राति राति हिँड्ने फेरि कसम खुट्टा दुखिरहेको अनि निद पनि लागिरहेको छ। अनि बिहान 3 बजे आयौँ, 3 बजे आएर फेरि एकैछिन सुत्नु भयो, अहिले उठेर फेरि जान लाग्यो घर। अनि दिदीहरू सब घरै हुन्छ, आउनु भएको छ कि नै त्यो थाहा भएन कोरबाङबाट। हामी त आइसक्यौँ, फेरि हिसाब चाहिँ आइदियो। हामीलाई फेरि यस्तो धोका दियो कि गाडीले, गाडीमा आएको थियौँ अनि चाहिँ के पङ्चर भयो कि के भयो, अनि के गाडी बिग्रियो भने सब हामी झरेको थियौँ, गाडी हिँड्यो। अनि हामीलाई रोक्दै रोकेन, अनि त्यहाँबाट हिँड्दै आयौँ फेरि। अनि ल, अनि सबैलाई ह्याप्पी दसैँ। ल अब अङ्कल घर जाऊँ, टिका सिका लाऊँ, अनि दाङतिर जाऊँ होइन, त्यही हो। फाइनली गाइस, अहिले चाहिँ म अङ्कल घर आइसक्यो। अनि आएर पनि फ्रेस भइसक्यो, मुख सुख हात धोएर। अनि यता हाम्रो बाबुहरू छन्, अनि टक्क विनोद पनि आइसकेको छ। अनि त्यहाँबाट आएँ, फेरि भाले अहिले बाँचिदिन्छ नि त, अहिले भाले बाँचिदिरहेको छ। यता भाले छ हाम्रो भालेहरू। अनि अङ्कल गरे होइन, अस्ति पनि देखाइरहेको थिएँ। अनि हाम्रो बाबु छन्। कस्तो बाबु, कस्तो लागिरहेको छ आज? कस्तो लागिरहेको? दामी भन, दामी भन, रमाइलो। यता हाम्रो सालिन छिन्। टक्क अब हामी चाहिँ अब टिका सिका, अब कपडा चाहिँ त्यही हो, अब कपडा एउटा चेन्ज गर्छु अनि टिका सिका लाउने, अनि यता दाङतिर हिँड्नु छ आज। के गर्नु होला त्यो सोले चाहिँ फुकाइदिएले। अनि हामी यस्तो बसिरहेको छौँ। ल गइस् त ल ल। अनि के भन्ने र यही हो। अनि टिका सिका लाउँछौँ, फोटा सोटा खिच्छौँ अनि है। अनि यता चाहिँ हाम्रो बाँसगान टक्क सालिन। अनि अब हामी आजको ल फुल हेर्नु ल, अब दाङ साङ जान्छौँ होइन, अब टिका सिका लाउँछौँ ल। सो फाइनली गाइस, अहिले चाहिँ हाम्रो यता टिका लाउने पनि हुन लागिसकेको छ। अनि उता सब तयारी गर्दै हुनुहुन्छ, भाउजू अनि दिदी, आन्टी, अङ्कल, दाई सबले होइन तयारी गर्दै हुनुहुन्छ। अब टिका सिका लाउँछौँ। सायद त्यही भएको छैन आज, सायद त कतिमा 10 बजेर न 11 बजीतिर लाउने हो, तर हामी 10 बजे लगाइदिन्छौँ। के गर्ने त्यत्रो बेरसम्म उता दाङ जानु छ फेरि, के हो के हो झन् नयाँ घाम पनि ओभर भइरहेको छ। म यता घामको नजिक आएर बनाइरहेको छु। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ। अनि उता मम्मीहरू, मम्मी भन्न आयो त्यो मम्मी क्या आइरहेको छ त, त्यो आन्टीहरूले टिका सिका गराउन लाग्नु भएको छ। अनि टिका सिका लाउने, अनि खानासाना खाने, अनि गाडी आउँछ, गाडीमा चढ्ने, दाङतिर फरार हुने है। सो फाइनली गाइस, अहिले चाहिँ हामीले यो चाहिँ के खस्यो यार। फाइनली गाइस, अहिले चाहिँ हामीले टिका सिका लगाइसक्यौँ। टिका सिका लाएर अब हामी फोटा सोटा खिच्न लागेको छौँ। ल अब फोटा म खिचेर तपाईँलाई देखाउँछु। ल पहिला यो फोटा हेर्नुहोस् है। फोटा हेर्नुभयो होला, हेरिसक्नुभयो। अब हामी चाहिँ खानासाना खानुपर्ने छ। खानासाना खाएर अब तिर दाङतिर फेरि चैट हान्नु छ। अनि हाम्रो दिदीहरू यता टिकटक बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब दाङतिर जानुपर्ने छ। अब उता खाना पनि खाने हुँदैछ। गाइस, यता हाम्रो भाउजूहरूले खानासाना हाल्दै हुनुहुन्छ। यता अचार सचार सब बनाउनु भएको छ। अनि यता हुन्छ। अनि हाम्रो दिदी अनि दाई अनि हामी फेरि बाहिरै छौँ। दाई, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ दाइसँग दसैँ मनाउँदा।
मलाई पनि रमाइलो लागिरहेछ दाइसँग।
वर्षपछि मनाइयो।
अहिले फेरि यता खानालाई छिन्। कस्तो छ?
मिठो।
मिठो छ। अनि यता भाउजूहरूले बनाउँदै हुनुहुन्छ, यो दिदीहरू भाउजूहरूले हाल्दै हुनुहुन्छ। अनि हामी चाहिँ खानुपर्ने छ। अनि दिदीले फेरि पानी ल्याउने काम दिदीले। भात खाने बेला भइसक्यो। अनि टक्लाएर अब खानसाना खान्छौँ। खानसाना खाएर अनि पारिबाईको सिन हेर्नु सक्छ। यस्तो दामी धान पाकिसकेको छ यहाँ। अनि धान सान काट्नुपर्ने छ। अब दसैँपछि हुन्छ दाईहरूको हत्ते नि दाई।
हत्ते हुन्छ।
धान सान काट्ने, केले के गर्ने अब अनि खानसाना खान्छौँ। ल हेरौँ ल, हेरिरहँ भ्लग। अब हाम्रो चाहिँ खाना आइसकेको छ, खानुपर्ने छ। यता दाइले पनि खाना लाउनुहुन्छ। अब हामी चाहिँ खानुपर्ने छ। ल अब ल सुरु गरौँ है।
टोक्न मन लाग्यो।
सो फाइनली गाइस, अहिले चाहिँ मैले खानासाना पनि खाइसकेँ। यस्तो बबाल पिरो थियो नि। अनि म चाहिँ यहाँ पर दाइको घर जान लाग्छु होइन, म दाङ जान लागि भनेर। अनि हाम्रो घर चाहिँ यही हो होइन, हाम्रो घर चाहिँ यही हो। ऊ टोइलेट अनि हाम्रो घर। अनि यो घरमा चाहिँ कोही बस्दैन। अनि म पनि बस्दिनँ, म पनि अब हामी त बुझ्नु, अब हामी त्यही दाङतिर जाने भयो। अनि यता ठुलबाको घर, ठुलमामी घर जान्छु। अनि त्यहाँबाट म भन्छु, यतैबाट हिँड्नु पऱ्यो, छेउछेउ हिँड्नु पऱ्यो। यहाँ चाहिँ ऊ लगाउनु भएको छ, छेउछेउ हिँड्छु अनि जान्छु दाइको घर। अनि त्यहाँबाट फेरि रागे दाइको घर गएर अनिल दाइ घर गएर अनि त्यहाँ फोटो सोटो खिचिदिन्छु। अनि गाडी आउँछ, गाडीमा जान्छौँ। ल है, अनि ठुलो घर, ठुलो घर जान्छु। दाइहरू हुन्छ कि नै भन्ने मात्रै भनेर जान्छु भन्ने। ल, बाटो पनि दामी छ है। हजुर, खै ठुलो मम्मी हुनुहुन्छ? ल दाइ, हामी गयौँ है।
गइन्छ?
हजुर।
टिका लगायो नि त, बस।
मात्रै गाडी आयो हा, त्यो दाइहरूले उ गर्नु आयो के।
बसेको टिका लगाइदियो, टिका लगाइदिनु न तँलाई त।
त्यो चाहिँ हाम्रो भाउजू, हाम्रो दाइ अनि ठुलो मम्मी टक्कै दाइ टिका लाउँदै हुनुहुने रहेछ।
टिका लगाएर।
टक्क अब टिका लाउँछौँ दाइले मैले। ल दाइ, ल ठुलो मम्मी हुन्छ। हता यहाँ चाहिँ गाडी आइयो हा, दिदी आउनु आउँछ दिदीहरू। म फेरि रागे दाइ घर बोलाउनु लागेको फोटो खिच्न भनेर।
सदा दिन आयो, अनि त्यो त बिर्सिलेछ हामीलाई। अनि ठुली मम्मीलाई ठुलो, अनि ऊ सबैलाई चिन्ने हो क्या त्यो सारे। अनि हामी जेठानी देवर त झगडा हुन्छ, लडाइँ हुन्छ, अनि भुनाभुनी हुन्छ भाइपट्टिको। अनि ऊ हुन्छ, चिन्ने मायामारीले बा हुने मायामारी। अनि साना देउरो एउटा नासो फुटो छ। हामीलाई कति महत्त्व लाग्छ, कति चिज लाग्छ। मेरा सानो देउरो एउटा नासो फुटो हो भन्न। अनि बाँचिरहे बा, दसैँको शुभकामना भयो। सदा
खै ठुलो मम्मी?
सदा वर्ष लगाउनु परोस्। अनि
हुन्छ।
यसलाई हतार गर्छु, टिका लगाइदिन्छु।
हतार भन्दा नि गाडीहरू आइयो हा।
आइफोनमा हान्नु ल।
हुन्छ, दाइ हिजो पनि हान्दा थियो र, खै उठेर हान्नु भन।
को गाडी हो क्या?
एउटा भ्लग बनाइरहेको छु युट्युबमा नि। गाडी भन्दा नि हामीलाई उ गरे हम के अरे, बुकिङ रिजर्भ गरे हम बोलायौँ हिजो।
कसले गरे?
हामीले पाँच चार दिदीहरू सब जान हुन्छ दाङ। चार दिदीहरू नै, चार दिदी टिका लगाएर जान हुन्छ। दाइहरू अनि माइली भाउजूहरू, जेठी भाउजू सब जान हुन्छ।
ए।
हजुर।
आता ठुलो कान्छी जाने होले, जेठी, माइली।
कसैको कुरा नसुन्नु, भने अगाडि मान्छे भन्यो भने सुन्यो भने आफ्नो मान्छेले भने मन काट्यान्छ, आउने जाने गर्ने, चिनजान गर्ने, आफ्नो मान्छेसँग हार्नुहुन्न।
अनि अगाडि मान्छे हुन्, जस्तो भए पनि भने सुन घरको झगडा हुन्छ, लडाइँ हुन्छ, आफ्नो ठाउँमा छ। ज्ञानी हुनु, धेरै पढ्नु लेख्नु, भने मान्नु।
केरा पनि लैजा दुई चारवटा है।
यो
यो।
पाइहाल्यो नि त हरियो दाङ।
खै भाउजू?
आएन त।
सानो दिदी, आउला हुन्छ त्यहाँ, अरू त्यहाँ सचिनलाई आउँछ, मलाई फेरि छिटो आइस् भनेर बोलाउनु भएको कि डाक्टर दाइले, त्यो जानलाई त छिटो आउनु। म पनि खिचिदिन्छु फोटो, आउनु तल खिच्ने भए।
आउँदै।
आउनु।
त्यो आइफोनमा हाल्नु लाग्यो। दुई चारवटा अहिले साँझ हाल्दैछ है।
हुन्छ। ल गाइस, अब हामी चाहिँ फोटासोटा खिच्छौँ, अब फोटासोटा खिच्दा भेटौँ ल। सो फाइनली गाइस, अहिले चाहिँ म आफ्नो मामा घर आइसकेँ। यता मामा अनि उता दिदी हुनुहुन्छ, अनि यता बही हुनुहुन्छ। अनि यहाँ चाहिँ बसिरहेको छौँ। म चाहिँ केरा दिनमा चाहिँ केरा खाँदैछु। अनि जस रमाइलो लागिरहेको छ। अनि दाङतिर जान्छौँ अब चाहिँ हामी। हाम्रो सुभाष दाइ फेरि आउनुभयो, हिरो हुनुहुन्छ होइन। टक्क लगाएर अब हामी चाहिँ केरा सेरा खान्छौँ। ल अब अलि पछि भेटौँ ल है। फाइनली गाइस, अहिले चाहिँ हाम्रो दाइ भाउजू आइसक्यो, म गाडी पनि आइसकेको छ। अब चाहिँ हामी गाडीमा जानुपर्ने छ होइन। टक्क अब सामान सब प्याक भइसक्यो, सब यता छ सामान। यता भाउजू सब हेर्नु छ, ती परबाट चर्च हुनुभएको क्या, सामान हाल्दैछ न। अनि आयो गाडी टक्क हो। अनि सबै हामी सब टोली हो फेरि जाने। टक्क दाइ भाउजू म सब होइन जान्छौँ। गाडी आइसक्यो, अब सामान हाल्नुपर्ने छ गाडीमा पहिला।
चोलो ऊ अधमरो फेरि छारिएन।
झोला फेरि यहाँ छ, यहाँ छौँ हामीले झोला लग्नु पऱ्यो।
मेरो जुन पल्टाउँदा झोला अलिकति।
ल अब जाऊँ, गाडी सामान हालौँ होइन।
सब बस्नु होला राम्रोसँग। हामी गइकन दाइ।
कहाँ पछाडि हाल्ने?
झोला यहीँ छोडौँ है।
हजुर। भित्र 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 बस्ने अहिले भित्र। सो फाइनली गाइस, अहिले चाहिँ हामी यता कपुरकोटको यता साइडमा आइसकेको छौँ। अनि अस्ति यहाँ चाहिँ गाडी पल्टेको थियो नि त, त्यही हेर्न लागेको थियौँ। अनि चक्क हाम्रो चाहिँ दाइले ल्याउनु भयो मस्तको होइन, भ्यू हेर्न आएर गरेको छौँ।
हामी चाहिँ कपुरकोट गाडी एक्सिडेन्ट भएको ठाउँमा गाडी हेर्न आएको। गाडी चाहिँ ऊ हजुर तल पुग्यो हा।
पुरै झुर
जुम गरेर देखाइदियो बाबु गाडी।
पुरै झुर झुर छ होइन।
हाम्रो गाडी चाहिँ
दाइले त यस्तो बबाल चलाउनुहुन्छ नि, यहाँ एकछिन आइपुग्यौँ हामी। अनि यता माथिको पहाड हेर्न सक्नुहुन्छ, यस्तो डेन्जरस छ। अनि भाउजू हुनुहुन्छ गाडीमा, अनि हामी चाहिँ तिनजना आएको थियौँ। अब गाडीमा जान्छौँ। ल अब गाडी उहीँ तुलसीपुर गएर भेटौँला। सो फाइनली गाइस, अहिले चाहिँ म यहाँ तुलसीपुरमा आइसकेँ। आउनु त अघि नै आएको थिएँ, म सुतिरहेको थियो, निद लागिरहेको थियो। अनि चाहिँ अब हाम्रो घरकाले फेरि कसैले टिका लगाएर हिँड्छन्, हामी उता थियौँ त, त्यसैले अखिन दिदी पनि आउनु भएको थिएन। अनि दिदी सब आउनुभयो। अब टिका सिका लाउँछौँ। कति बजी टिका लाउनु लाग्छ थाहा छ हामी। 17 भनेपछि 6 बजीतिर टिका लाउँदैछौँ हामी, 6 बजीतिर। के भन्नु अब। अनि अहिले चाहिँ सानो सानो मसिनो मसिनो पानी पर्न लाग्छ। अब टिका सिका लाउँछौँ है। तल्लो टाउन त मम्मी छ, अब तल्लो जाउँ।